दर्शकवृन्द, अस्ट्रेलियाको डार्विनमा भइरहेको टप इन टी20 सिरिजमा नेपाली क्रिकेट टोलीले आफ्नो पाँचौं खेलमा बिग बास टिम मेलबर्न रेनेगेड्स विरुद्ध खेल्दैछ। लगातार तेस्रो खेलमा हार बेहोरेपछि चौथो खेलमा जित हात पारेको नेपाली टोली पाँचौं खेलमा पनि जित हात पारेर आफ्नो जितको यात्रालाई निरन्तरता दिन चाहन्छ। तर तुलनात्मक रूपमा बलियो टोली मेलबर्न रेनेगेड्स विरुद्ध जित निकाल्न भने नेपाली टोलीलाई त्यति सहज पक्कै हुने छैन। दर्शकवृन्द, यो भिडियोमा म अस्ट्रेलियाको डार्विनमा भइरहेको टप इन टी20 सिरिज अन्तर्गत नेपाल र मेलबर्न रेनेगेड्सको बीचमा हुन लागेको क्रिकेट म्याचको सम्पूर्ण जानकारी दिने प्रयास गर्दैछु। यसका साथै भिडियोमा मैले मेलबर्न रेनेगेड्स विरुद्ध नेपाली टोलीको प्लेइङ 11 कस्तो होला यसबारेमा पनि चर्चा र परिचर्चा गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। सँगसँगै भिडियो कस्तो लाग्यो यस विषयमा कमेन्ट पनि गरिदिनुहोला। भिडियोको सुरुवातमा यो खेल कति बजे कुन मैदानमा सुरु हुँदैछ यसबारेमा जानकारी दिँदैछु। यो खेल अगस्त 20 अर्थात् नेपाली मिति अनुसार भदौ 4 गते बुधबार बिहान 11:15 बजे सुरु हुनेछ। नेपालले चौथो खेल होबर्ट हेरिकेन्स विरुद्ध पनि बिहान 11:15 बजे नै खेलेको थियो। यो खेल पनि नेपाल र होबर्ट हेरिकेन्सको बीचमा भएको ग्राउन्ड काजालिस क्रिकेट स्टेडियममा हुनेछ। यो मैदान नेपाली टोलीका लागि फलदायी बनिरहेको छ। यो मैदानमा नेपाली टोलीले जित हासिल गरेको छ। त्यसकारणले मेलबर्न रेनेगेड्स विरुद्ध पनि नेपाली टोलीले जित्नेमा नेपाली समर्थकहरू निकै नै आशावादी रहेका छन्। आशा छ यो मैदानमा नेपाली टोलीले मेलबर्न रेनेगेड्स विरुद्ध जबरजस्त प्रदर्शन गरेर आफ्नो जितको यात्रालाई निरन्तरता दियोस्। भिडियोमा अब भने खेलको लाइभ प्रसारणको बारेमा जानकारी दिँदैछु। धेरै क्रिकेट समर्थकहरूलाई थाहा नै छ, यो खेलको लाइभ प्रसारण तपाईहरूले मजाले हेर्न पाउनुहुनेछ। यो खेलको लाइभ प्रसारण तपाईहरूले नेपालमा कान्तिपुर म्याक्स एचडीमा हेर्न पाउनुहुनेछ भने कान्तिपुर म्याक्स एचडीले यो खेलको लाइभ प्रसारण टेलिभिजनमा पनि गर्दै आएको छ। भिडियोमा अब भने नेपाल विरुद्ध खेल्न लागेको मेलबर्न रेनेगेड्सको टोली कति बलियो छ यसबारेमा जानकारी दिँदैछु। टप इन टी20 सिरिजका लागि मेलबर्न रेनेगेड्सले पनि आफ्नो पहिलो रोजाइको टोली नभई एकाडेमी टोलीलाई सहभागी गराएको छ। मेलबर्न रेनेगेड्सले टप इन टी20 सिरिजमा राम्रो प्रदर्शन गरिरहेको छ। यो टप इन टी20 सिरिजमा मेलबर्न रेनेगेड्सले अहिलेसम्म 3वटा खेल खेलिसकेको छ, जसमध्ये 2 खेल जितेको छ भने एक खेलमा हार बेहोरेको छ। अहिले अङ्क तालिकामा मेलबर्न रेनेगेड्ससँग 4 अङ्क रहेको छ। 25 वर्षीय will Sutherland Melbourne रेनेगेड्सको कप्तानको रूपमा रहेका छन्। सदरल्यान्डले अस्ट्रेलियाको सिनियर टिमका लागि पनि खेलिसकेका छन्। उनी बिग बास लिगमा मेलबर्न रेनेगेड्सका लागि चर्चित खेलाडीको रूपमा रहेका छन्। उनले यो टप इन टी20 सिरिजमा ब्याटिङ र बलिङको माध्यमबाट शानदार प्रदर्शन गरिरहेका छन्। उनले आफूले खेलेको पहिलो खेलमा मेलबर्न स्टार्सको एकाडेमी टिम विरुद्ध 63 रन बनाएका थिए। त्यही खेलमा उनले 2 विकेट पनि लिएका थिए। उनले पाकिस्तान साहिन्स विरुद्ध भने त्यति राम्रो प्रदर्शन गर्न सकेनन्। उनले त्यो खेलमा 3 रन मात्रै बनाए र 1 विकेट लिन सफल भए। सरसर्ती हेर्दा सदरल्यान्ड अहिले उत्कृष्ट टचमा देखिएका छन्। नेपालले उनी विरुद्ध विशेष रणनीति बनाएर मैदानमा उत्रिनु जरुरी छ। नेपाली टोलीले मेलबर्न रेनेगेड्सका अर्का ब्याट्सम्यान जोस ब्राउन विरुद्ध पनि विशेष चनाखो भएर मैदानमा उत्रिनु जरुरी छ। 31 वर्षीय ब्राउनले यो टप इन टी20 सिरिजमा शानदार प्रदर्शन गरिरहेका छन्। उनले यो टप इन टी20 सिरिजमा मेलबर्न रेनेगेड्सका लागि हरेक खेलमा रनहरू बनाइरहेका छन्। ओपनर ब्याट्सम्यान ब्राउन विरुद्ध नेपाली बलरहरूले विशेष चनाखो भएर मैदानमा उत्रिँदै राम्रो प्रदर्शन गर्नु जरुरी छ। यसैगरी मेलबर्न रेनेगेड्सका अर्का चर्चित तथा शानदार खेलाडी ओलिभर पिक विरुद्ध पनि नेपाली क्रिकेट टोलीले विशेष चनाखो भएर मैदानमा उत्रिनु जरुरी छ। यो टप इन टी20 सिरिजमा पिक पनि शानदार फर्ममा रहेका छन्। उनले पनि आफ्नो ब्याटिङ प्रदर्शनबाट शानदार प्रदर्शन गर्दै मेलबर्न रेनेगेड्सका लागि राम्रो नतिजा निकालिरहेका छन्। त्यसैगरी नेपाली टोलीले बलिङतर्फ मेलबर्न रेनेगेड्सका फर्ग्युस ओनाइल विरुद्ध पनि विशेष रणनीति बनाएर मैदानमा उत्रिनु जरुरी छ। ओनाइल मेलबर्न रेनेगेड्सका लागि पहिलो रोजाइको फास्ट बलरका रूपमा खेलिरहेका छन् र उनी विरुद्ध नेपाली ब्याट्सम्यानहरूले चनाखो हुनुपर्ने जरुरी छ। त्यसैगरी डेभिड मोड्डी विरुद्ध पनि नेपाली बलरहरूले निकै चनाखो भएर प्रस्तुत हुनु जरुरी छ। उनी पनि अहिले उत्कृष्ट लयमा देखिएका छन्। सरसर्ती हेर्दाखेरि मेलबर्न रेनेगेड्सको ब्याटिङ पक्ष निकै नै शानदार रहेको छ, तर मेलबर्न रेनेगेड्ससँग क्षमतावान बलरहरू रहेका कारण नेपाली टोलीले बलिङतर्फ पनि ध्यान दिनुपर्ने देखिन्छ।
भिडियोमा अब भने यो खेलमा नेपाली टोलीको प्लेइङ 11 कस्तो होला यस विषयमा चर्चा गर्दैछु। नेपाली टोलीले लगातार 3 खेलमा हार बेहोरेको थियो। 3 खेलमा हार बेहोरेपछि नेपाली समर्थकहरू निराश रहेका थिए, तर चौथो खेलमा आएर नेपाली टोली जित हात पार्न सफल भएको छ। चौथो खेलमा जित हात पारेपछि नेपाली टोलीको मनोबल पनि उच्च भएको छ। नेपाली टोलीले उच्च मनोबलका साथमा मेलबर्न रेनेगेड्स विरुद्ध मैदानमा उत्रिनु जरुरी देखिन्छ। यस्तो अवस्थामा नेपाली टिम म्यानेजमेन्टले प्लेइङ 11मा कस्तो परिवर्तन गर्नेछ त्यो भने हेर्न लायक छ। तर मेलबर्न रेनेगेड्स विरुद्धको खेलका लागि मैले बनाएको प्लेइङ 11 भने यस्तो रहेको छ। मेलबर्न रेनेगेड्स विरुद्ध पनि नेपाली टोलीका लागि पहिलो रोजाइको ओपनर ब्याट्सम्यानका रूपमा कुशल भुर्तेलले नै प्लेइङ 11मा मौका पाउने देखिन्छ। पछिल्लो समय उनी राम्रो लयमा देखिएका छन्। उनी नेपाली टोलीका लागि शानदार सुरुवात दिलाइरहेका छन्, तर शानदार सुरुवातलाई राम्रो अन्त्यमा भने उनी परिणत गर्न चुकिरहेका छन्। मेलबर्न रेनेगेड्स विरुद्ध भने भुर्तेलले राम्रो सुरुवातलाई राम्रो अन्त्यमा पनि परिणत गर्नुपर्ने हुन्छ। नेपाली टोलीका लागि अहिले सबैभन्दा राम्रो स्ट्राइक रेटमा भुर्तेलले नै ब्याटिङ गरिरहेका छन्। त्यसैले मेलबर्न रेनेगेड्स विरुद्ध भुर्तेलले शानदार स्ट्राइक रेटमा गतिलो सुरुवात दिलाउनु जरुरी छ। यदि भुर्तेलले नेपाली टोलीलाई गतिलो सुरुवात दिलाएको खण्डमा मेलबर्न रेनेगेड्स विरुद्ध नेपाली टोलीलाई जित निकाल्न गाह्रो पक्कै हुने छैन। दोस्रो ओपनरका रूपमा नेपाली टिम म्यानेजमेन्टले आसिफ शेखलाई नै प्लेइङ 11मा मौका दिने देखिन्छ। हुन त नेपाली टिम म्यानेजमेन्टले बेस्ट क्रिकेट तालिकालाई मध्यनजर गर्दै आसिफ शेखलाई विश्राम पनि दिन सक्ने सम्भावना देखिन्छ। तर सबैभन्दा अप्ठ्यारो कुरा के छ भने यदि आसिफ, भुर्तेल जस्ता ओपनर ब्याट्सम्यानहरूलाई विश्राम दिएको खण्डमा उनको सट्टामा प्लेइङ 11मा खेल्ने अन्य ओपनर ब्याट्सम्यानहरू नै छैनन्। त्यसैले भुर्तेल र आसिफले मेलबर्न रेनेगेड्स विरुद्ध ओपनर ब्याट्सम्यानको रूपमा मौका पाउने निश्चित छ। त्यसैगरी तेस्रो नम्बरको ब्याट्सम्यानको रूपमा नेपाली टिम म्यानेजमेन्टले भीम सार्कीलाई नै निरन्तरता दिन सक्ने सम्भावना देखिन्छ, किनकि भीमले पहिलो र दोस्रो खेल खेलेका थिएनन्, उनले तेस्रो र चौथो खेल खेलेका छन्। तेस्रो खेलमा उनको प्रदर्शन त्यति राम्रो हुन सकेन। चौथो खेलमा भने उनले केही टिकेर ब्याटिङ गरेका थिए, नेपाली टोलीका लागि जितमा योगदान दिएका थिए। चौथो नम्बरमा कसले ब्याटिङ गर्नेछ त्यो भने हेर्न बाँकी छ, किनकि नेपाली टिम म्यानेजमेन्टले नेपाली टोलीका कप्तान रोहित पौडेललाई विश्राम पनि दिन सक्छ। यदि रोहितलाई विश्राम नदिएको खण्डमा रोहितले नै चौथो नम्बरमा ब्याटिङ गर्ने सम्भावना प्रबल देखिन्छ। यदि रोहितलाई विश्राम दिएको खण्डमा चौथो नम्बरमा कुशल मल्लले ब्याटिङ गर्ने देखिन्छ। रोहितले विश्राम नलिएर चौथो नम्बरमा खेलेको खण्डमा पाँचौं नम्बरमा कुशल मल्लले प्लेइङ 11मा मौका पाउन सक्छन्। त्यसैगरी नेपाली टिम म्यानेजमेन्टले आरिफ शेखलाई प्लेइङ 11मा निरन्तर मौका दिन सक्छ, किनकि आरिफले चौथो खेलमा नेपाली टोलीलाई जित दिलाउने क्रममा राम्रो ब्याटिङ गरेका थिए, राम्रो प्रदर्शन गरेका थिए। उनको शानदार ब्याटिङको मद्दतले नै नेपाली टोली होबर्ट हेरिकेन्स विरुद्ध जित निकाल्न सफल भएको थियो। नेपाली टोलीका लागि दिपेन्द्र सिंह ऐरीले पनि प्लेइङ 11मा मौका पाउन सक्छन्। चौथो खेलमा उनलाई विश्राम दिइएको थियो। मेलबर्न रेनेगेड्स विरुद्ध भने रोहित पौडेललाई विश्राम दिएको खण्डमा उपकप्तान दिपेन्द्र सिंह ऐरीले कप्तानी सम्हाल्ने गरी प्लेइङ 11मा मौका पाउन सक्छन् र प्लेइङ 11मा मौका पाएको खण्डमा दिपेन्द्रले निकै नै शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ। त्यसैगरी नेपाली टोलीका लागि गुलसन झाले पनि प्लेइङ 11मा मौका पाउन सक्छन्। उनी चौथो खेलमा विश्राममा रहेका थिए। नेपाली टिम म्यानेजमेन्टले उनलाई प्लेइङ 11मा मौका दिन सक्छ। प्लेइङ 11मा मौका दिएको खण्डमा गुलसनले बलिङ र ब्याटिङमा शानदार प्रदर्शन गरेर नेपाली टोलीका लागि जितको कथा लेख्नुपर्ने हुन्छ। त्यसैगरी नेपाली टोलीका लागि सोमपाल कामीले पनि प्लेइङ 11मा मौका पाउने देखिन्छ। सोमपाल कामीका लागि यो टप इन T20 series उतार चढावले भरिपूर्ण रहेको छ। उनी कुनै खेलमा प्लेइङ 11मा मौका पाइरहेका छन् भने कुनै खेलमा प्लेइङ 11मा मौका पाइरहेका छैनन्। मेलबर्न रेनेगेड्स जस्तो बलियो टोली विरुद्ध सोमपालले प्लेइङ 11मा मौका पाउने देखिन्छ। त्यसैगरी नेपाली टोलीका लागि करण केसीले पनि प्लेइङ 11मा मौका पाउने देखिन्छ। उनले पनि नेपाली टोलीका लागि मौका पाएको खण्डमा राम्रो प्रदर्शन गर्नु जरुरी छ। उनी चौथो खेलमा त्यति लयमा देखिएका थिएनन्। उनको ब्याटिङ प्रदर्शन पनि राम्रो भएको थिएन भने उनको बलिङ प्रदर्शन पनि त्यति राम्रो हुन सकेन। नेपाली टिम म्यानेजमेन्टले सन्दीप लामिछानेलाई प्लेइङ 11मा निरन्तरता दिन सक्छ, किनकि सन्दीप लामिछाने यो टप इन T20 सिरिजमा शानदार लयमा देखिएका छन्। उनी शानदार प्रदर्शन गरिरहेका छन्। उनी आफ्नो क्षमता अनुसारको प्रदर्शन गरिरहेका छन् र उनी आफ्नो फर्म भेट्टाइरहेका छन्। त्यसैगरी नेपाली टिम म्यानेजमेन्टले नन्दन यादवलाई पनि प्लेइङ 11मा मौका दिन सक्छ। नन्दन यादव नेपाली टोलीका लागि एउटा महत्त्वपूर्ण खेलाडीको रूपमा उदाएका छन्। उनले शानदार प्रदर्शन गरिरहेका छन्। चौथो खेलमा उनले शानदार प्रदर्शन गर्दा नेपाली टोली जित हात पार्न सफल भएको थियो र पाँचौं खेलमा पनि नन्दनबाट ठूलो आशा र अपेक्षा गरिएको छ। नन्दन पछिल्लो समय नेपाली टोलीका लागि एउटा राम्रो फास्ट बलरका रूपमा उदाएका छन्।